नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नेपाल धितोपत्र बोर्डको बारेमा कुराकानी गर्नेछौँ। नेपाल धितोपत्र बोर्डले चाहिँ बजेट अघि नेतृत्व नपाउने भएको छ र अर्थमन्त्रीले किन अड्काउँदैछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ र नेपाल धितोपत्र बोर्डमा कतिवटा कम्पनीको आइपिओ निष्कासन रोकिएको छ भनेर पनि सम्पूर्ण जानकारी लिनेछौँ। आजको भिडियो भने अलि लामो हुने भएको छ र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने आइपिओ र नयाँ आउने राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र कम्पनीको लकिङ पिरियड सकिने बारे भिडियो आउने भएकोले तपाईँले सम्पूर्ण जानकारी यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल धितोपत्र बोर्ड सेवनले बजेट अघि नेतृत्व नपाउने देखिएको छ। राजनीतिक दाउपेच र कर्पोरेट घरानाहरूको परस्पर विरोधी दबावका कारण नियुक्ति प्रक्रियामा लम्बिने देखिएको छ। अर्थमन्त्री वर्षमान पुनको सचिवालयका अधिकारीहरूले आगामी जेठ 15 मा नयाँ बजेट प्रस्तुत गरेपछि मात्रै सेवनको अध्यक्षको बारे प्रक्रिया टुङ्गिने सम्भावना रहेको बताएका छन्। मन्त्रीज्यू बजेट निर्माण प्रक्रियामा व्यस्त हुनुहुन्छ। बजेट अघि बोर्ड अध्यक्ष टुङ्गो लाग्ने सम्भावना कम रहेको सचिवालयले जनाएको छ। अहिले अर्थमन्त्री पुन विभिन्न क्षेत्रमा विज्ञ तथा व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधि र अन्य सरकारवालाहरूसँग नयाँ बजेटबाट छलफलमा जुटेका छन्। यस्तो बेला नियामक निकायको प्रमुख नियुक्ति गर्ने प्रक्रियामा उनले खासै ध्यान नदिएको देखिन्छ। यसपल्ट सेवनको अध्यक्षले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने कि नदिने, दिने भए कसलाई र कस्तो मापदण्डमा दिने भन्ने कुराको टुङ्गो लगाउनेछ। दोस्रो स्टक एक्सचेन्ज खुल्यो भने तेर्सो पनि खुल्ने सम्भावना छैन। त्यसैले यो देशको पुँजीको बजारलाई आफ्नो कब्जामा ल्याउन ठूला र उच्च राजनीतिक पहुँच भएका व्यावसायिक घरानाहरू बीच प्रतिस्पर्धा चलेको छ। उनीहरूको राजनीतिक लबिङ पनि उत्तिकै गरिरहेका छन् र सोही कारण सेवनका दुई कार्यकारी निर्देशक सहित 5 जना मध्येबाट कसलाई छानेर अध्यक्ष बनाउने भन्ने मुद्दामा ठूलो राजनीतिक दबाव सिर्जना भएको मन्त्रीको सचिवालयका अधिकारीहरूले बताएका छन्। सत्ता साझेदार दलहरूको पनि विभिन्न दबाव आइरहेको छ र अर्थ मन्त्रालयकै मातहतमा अन्य पदका पनि नियुक्ति गर्नुपर्ने अवस्था आएकोले भागबन्डामा कुरो मिलेको छैन। र अर्थमन्त्रीले यो किन गर्न चाहँदैनन् बजेट पहिला भनेर पनि जानकारी लियौँ। एकातर्फ अर्थमन्त्री आफू पनि बजेट अघि यो विषय नटुङ्गाउने मनसायमा छन्। परस्पर विरोधी कित्तामा उभिएका ठूला व्यावसायिक घरानाहरू आफ्नो पहिलो बजेटको प्रशंसा गराउन पनि उनले सेवनको अध्यक्ष नियुक्तिलाई एक सूत्र बनाउन खोजेको मन्त्रीको निकट व्यक्तिहरू नै बताउँछन्। व्यापारीहरूलाई अर्थमन्त्रीले रिझाइराख्नुपर्ने अवस्था कायम भयो भने नयाँ बजेटबारे नकारात्मक टिप्पणीहरू कम हुनेछ। मन्त्रालयका एक अधिकारी भन्छन्, अर्थमन्त्रीले त्यसतर्फ पनि विचार गरेको हो कि भन्ने देखिन्छ। उनी अहिले प्रकाशरणको भन्दा राम्रो बजेट ल्याउने ध्यानमा छन्। यसरी व्यक्तिगत स्तरमा तुलनायोग्य बनाउने आधारमा खडा गर्न निजी क्षेत्रको प्रतिक्रिया एक हतियार बन्न सक्छ। बजेटबारे सबैको सकारात्मक प्रतिक्रिया प्राप्त गरेर मात्र सेवनको अध्यक्ष नियुक्ति गर्दा अर्थमन्त्रीको रूपमा आफ्नो आलोचक कम हुने मन्त्रीको बुझाइ हुन सक्ने उनको निकटहरू बताउँछन्। तर यसको मार नियामक निकायमा परेको छ। बोर्ड विगत 4 महिनाभन्दा लामो समयदेखि नेतृत्वविहीन छ। नियामक निकायको नेतृत्व नहुँदा नीतिगत कामहरू ठप्प छन्। लामो समयदेखि नयाँ प्राथमिक सेयर निष्कासन रोकिएका छन्। लगानीकर्ताको मनोबल बढाउने गरी नियामकले कुनै ठोस कार्ययोजना अघि सार्न सकेको छैन। बजारको विकास र नियमन कमजोर भएको भनेर प्रश्न उठिरहेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको प्रतिक्रिया कहाँसम्म पुग्यो भनेर पनि हामी जानकारी लिनेछौँ। 2080 चैत 25 गते 5 जनाको नाम सर्ट लिस्ट भइसकेको छ। अध्यक्षको पदमा आवेदन दिने मध्ये कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, नवराज अधिकारी र मुक्ति श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ छनौटमा परेका छन्। अब छनौट समितिले प्रस्तुति र अन्तर्वार्ताका आधारमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। प्रक्रिया अनुसार 3 जना मध्ये मन्त्री परिषदले 1 जनालाई नियुक्ति गर्नुपर्ने हो। तर अहिलेसम्म छनौट समितिले पनि सर्ट लिस्टमा परेका उम्मेद्वारहरूको प्रस्तुति र अन्तर्वार्ता नै लिन सकेको छैन। पहिलोपल्ट चैत 29 गतेलाई प्रस्तुतिकरण मिति तोकिएको थियो, तर अर्थमन्त्री वर्षमान पुन विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिन अमेरिका हिँडे। उताबाट फर्किएपछि मात्र प्रस्तुतिकरण अगाडि बढाउने भनिएको थियो। यद्यपि मन्त्री फर्किएपछि पनि प्रक्रिया अघि बढेन। वैशाख सकिन लाग्दा उक्त नियुक्ति प्रक्रियालाई लिएर राजनीतिक लबिङ निकै चुलिएको खबरहरू आएका छन्। यति धेरै चुपुवामा परेको बेलामा निर्णय नगरी परिस्थिति साम्य पार्न कोसिस गरिरहेको देखिन्छ। सेवनका तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल गत पुस गते सकिएपछि बोर्डले नेतृत्व विहीन छ। सरकारले अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको संयोजकत्वमा समिति गठन गरे पनि समितिले छनौटको परेकाहरूसँग प्रस्तुति र अन्तर्वार्ता लिन सकेको छैन। अध्यक्षको टुङ्गो नलाग्दा बोर्डले गर्ने नियमित काम बाहेक अन्य सबै कामहरू ठप्प रहेका छन्। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नहुँदा कस्तो असर परेको छ त? बोर्डका कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी उनी भन्छन्, धेरै कामहरू प्रभावित भएका छन्। नयाँ सेयर निष्कासनका कामहरू ठप्प भएका छन्। 4 महिनादेखि नियमित बाहेक नीतिगत कामहरू ठप्प भएका छन्। हाल सार्वजनिक निष्कासन, राइट सेयर निष्कासन सँगसँगै थप सार्वजनिक निष्कासन रोकिएको छ। लामो समयसम्म बोर्ड नेतृत्वविहीन बनेपछि अर्थमन्त्री वर्षमान पुनले कुनै कैफियत नदेखिएका, कुनै निकायमा बगौता नरहेका र सही रूपमा प्रक्रिया पूरा गरेका कम्पनीलाई निष्कासनको अनुमति नरोक्न निर्देशन दिएका थिए। तर अर्थमन्त्रीको निर्देशन कार्यान्वयनमा आउन सकेको छैन। 4 पटकसम्म सञ्चालक समितिसम्म सार्वजनिक निष्कासनबारे निर्णय गर्न प्रस्ताव पेश भए पनि ठोस निर्णय नभएको अधिकारीहरूले बताएका छन्। हामीले निष्कासनका कामहरू सुचारुका लागि 4 पटकसम्म बैठकमा प्रस्ताव पेश गर्यौं, तर सञ्चालक समितिले कुनै निर्णय नै दिएको छैन, उनले भने। अहिले 35वटा कम्पनीको 27 अर्ब बराबरको सेयर निष्कासन रोकिएको छ भने बोर्डले अध्ययन गरेर स्वीकृतिका लागि तयार भएका 16 कम्पनीको 11 अर्ब 27 करोडको सार्वजनिक सेयर निष्कासन रोकिएको छ। त्यस्तै अनुमति प्रक्रिया अगाडि बढाएका 19 कम्पनीको 16 अर्ब 45 करोडको सार्वजनिक निष्कासनको समीक्षा प्रक्रिया अघि बढ्न सकेको छैन। त्यसैगरी 5 कम्पनीको 3 अर्ब राइट सेयर र 5 कम्पनीको सामूहिक लगानी कोष 3 अर्ब 75 करोड रुपियाँ बराबरको प्राथमिक सेयर र 4 कम्पनीको 25 करोड बराबरको थप सेयर निष्कासन एफपिओले पनि अनुमति पाउन सकेको छैन। यसका अलावा अन्य नीतिगत कामहरू पनि ठप्प भएका छन्। साथीहरू, यो त जानकारी थियो नेपाल धितोपत्र बोर्डको अध्यक्ष नहुँदा विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन रोकिएको छ र विभिन्न कामहरू पनि ठप्प भएका छन् र नेपाल धितोपत्र बोर्डले चाहिँ बजेट विनियोजन भन्दा पहिला चाहिँ अध्यक्ष नपाउने देखिन्छ र बजेट विनियोजन भएपछि मात्रै जेठ 15 गतेपछि मात्रै अध्यक्षको लागि चाहिँ प्रक्रिया अगाडि बढाउने अर्थमन्त्रीको मनसाय रहेको देखिन्छ। साथीहरू, यो त जानकारी थियो नेपाल धितोपत्र बोर्डले अहिलेसम्म किन अध्यक्ष पाउन सकेको छैन र किन विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन रोकिएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। र आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। नमस्ते।